आज बिहान म तपाईँहरूसँग एकजना व्यक्तिको विषयमा बोल्न चाहन्छु जसको नाम चाहिँ हो जोसेफ। उसको नाम एक्चुअल नेम चाहिँ युसुफ हो, जोसेफ हो। तपाईँहरू कतिजनालाई थाहा छ छैन, तर बादमा गइकन उसको कामलाई जब प्रेरितहरूले देख्यो, जब पहिलो शताब्दीको अपोस्टलहरूले चाहिँ त्यो प्रेरितहरूले चाहिँ उसको कामलाई देख्यो, बाइबलले भन्छ they change their his name. उनीहरूले चाहिँ त्यो व्यक्तिको नाम युसुफदेखि चाहिँ चेन्ज गरिदियो because of his work, उसको कामले गर्दाखेरि। अनि बाइबलले भन्छ and they name him Barnabas. अनि बर्नबसको अर्थ चाहिँ के हो? Son of encouragement. त्यो व्यक्तिको जीवनलाई प्रेरितहरूले हेर्दै गर्दाखेरि यति साह्रो एउटा उत्साहको, he was a man of encouragement, ऊ यति साह्रो एउटा उत्साहको व्यक्ति देखियो। सबैलाई उसले उत्साह गर्दै हिँड्यो, सबैलाई उसले उत्साह गर्दै हिँड्यो, सबैलाई उसले उत्साह दिँदै हिँड्यो। अनि प्रेरितहरूले हेर्दै गर्दाखेरि उसको कामलाई यति धेरै देख्यो। हामी धेरैचोटि चाहिँ चर्चमा, अब चाहिँ मैले तपाईँलाई अस्ति पनि भन्दै थिएँ, हामी चाहिँ वचनको प्रचारकहरू भन्दा पनि बेसी वचनलाई हामीले जिउने व्यक्तिहरू हुनु खाँचो छ। प्रचार जसले पनि गर्नु सक्छ। बाइबलको विषयमा नि उत्पत्तिदेखि प्रकाशित वाक्यसम्म माथि तल कोट्याएर नि जसले पनि भन्नु सक्छ, तर गर्ने व्यक्ति चाहिँ भयङ्कर हो। बाइबलमा लेखेको कुरा बोल्ने मात्र होइन। Let us not just be a speaker, preacher of the word, but let us be a doer. हामी वचनलाई जिउने व्यक्तिहरू बनाऊ। अनि बर्नबस, यो जोसेफले चाहिँ नि, he was a man of encouragement. अनि उसले चाहिँ यति साह्रो उत्साह दियो, अरूलाई यति साह्रो उत्साह गर्यो, यति साह्रो उत्साह दियो। अनि उसको नाम चाहिँ उनीहरूले के गर्यो? चेन्ज गर्यो। उसको जीवनलाई, उसको जिआईलाई हेरेर। अनि प्रेरितहरूले के भन्यो? अबदेखि उसको नाम चाहिँ के हुनेछ? बर्नबस हुनेछ, किनभने हामी चाहिँ उसलाई एउटा उत्साहको कारण भेटाएको छौँ। तपाईँहरू कसैले प्रेरितको कार्य 4लाई खोल्न सक्नुहुन्छ। 4:36 र 37लाई कसैले पढिदिनुहोस्। नेपालीमा कसैको छ भनेदेखिलाई
अब साइप्रस देशको लेवीका यहोशू,
साइप्रस देशको लेबीको गोत्रका यहोशू, जसलाई
जसलाई प्रेरितहरूले बरनबास भनी नाउँ राखेका थिए,
चाहिँ कसले रे? प्रेरितहरूले बर्नबस भनेर नाम राखिदियो,
जसको अर्थ उत्साहको पुत्र।
जसको अर्थ उत्साहको पुत्र। उसको काम चाहिँ देखा पर्यो। फर्स्ट चाहिँ उसको काम चाहिँ देखा पर्यो, उसको काम चाहिँ देखियो। चर्च, आज बिहान म तपाईँलाई भन्न चाहन्छु, धेरैचोटि हामी बेसी बोल्छौँ, बेसी बेसी हामी बोल्छौँ, तर म भन्छु पोटर्स हाउस चर्च, हामी चाहिँ नि काममा हाम्रो जीवनमा परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न भने चाहिँ हाम्रो काममा देखा पर्नु इम्पोर्टेन्ट छ। बोल्नुपर्छ, किनभने बोलेन भने सुन्नेले कसरी विश्वास गर्ने? तर हामी अब चाहिँ बोल्ने मात्र होइन, तर बोलेको कुरालाई हामी गर्ने व्यक्तिहरू पनि बन्नु खाँचो छ। अनि हाम्रो काम चाहिँ यति साह्रो देखा परोस्, यति साह्रो देखा परोस् है। स्नेहको जीवनमा हेर्दै गर्दाखेरि उसभित्र चाहिँ नि यति साह्रो एउटा फेथफुलनेसको एउटा, ऊ यति साह्रो फेथफुल, उसलाई हेर्दै गर्दा यति साह्रो फेथफुल। अब चाहिँ ऊ चाहिँ स्नेह होइन तर रुथ हो भन्नु सकौँ न हामी। आमेन। होइन, तिमीभित्र त त्यो रुथको क्यार, त्यो फेथफुलनेस, जसरी रुथ नाओमीसँग विश्वास योग्य बनेर हेर्दै गर्दाखेरि चाहिँ भन्नु सक्छ, स्नेह तिमीमा चाहिँ हामी यति धेरै तिमीमा एउटा विश्वास योग्यतालाई देख्छौँ, अबदेखि तिम्रो नाम चाहिँ रुथ हो। दिपेनलाई हेर्दै गर्दाखेरि दिपेन तिमीभित्र चाहिँ यति साह्रो त्यो आँट, एउटा बोल्डनेस, परमेश्वरप्रतिको एउटा प्रेम हेर्दै गर्दाखेरि चाहिँ दिपेन, तर म तिमीलाई किन किन दाउद मात्रै भनौँ जस्तो लाग्छ, दाउद मात्रै भनौँ जस्तो लाग्छ। हाम्रो कामले देखा परोस् न, त्यो चाहिँ देख्नुपर्छ है। आमेन। हाम्रो सन्तोष दाजुको जीवन यति साह्रो वाइज, यति साह्रो बुद्धिमान, यति साह्रो ज्ञानी, मलाई त सन्तोष भन्नै मन परेन हौ, तपाईँ चाहिँ सोलोमनै हुनुपर्ने। जब हामी कार्यमा देख्न सुरु गर्छौँ है।
हाम्रो ठेन्डु दाजुलाई कुनै किन म त ठेन्डु भन्नै मन पर्दैन, उहाँको नाम चाहिँ पलै हुनुपर्ने। मलाई भेट्यो कि सुसमाचारको लागि, यद्यपि उहाँ भर्खर बढ्दै हुनुहुन्छ तर सुसमाचार है, यहाँ कुनैको फल्नालाई ल्याउनुपर्छ, पास्टर बाबु फल्नालाई तान्नुपर्छ, फल्नाकोमा भेट्नु जाउँ न भनिरहेको हुन्छ। अनि यो चाहिँ बढ्दै गएको होस्, यो चाहिँ एक दुई दिन मात्र नभएको होस्, तर एभ्री डे हाम्रो लाइफस्टाइल। अनि हेर्दै म ठेन्डु भन्नै मन पर्दैन, म त्यसमा पल मात्रै भन्नु मनपर्छ। Passionate for the gospel. आमेन। तर आजको दिनमा चाहिँ के छ भनेदेखिलाई नि, हाम्रो नामको जस नाम, मान्छेको नाम चाहिँ है जन, जेकब र पिटर हुन्छ, तर काम चाहिँ नि ओसामा बिन लादेनको भन्दा डरलाग्दो हुन्छ। हजुर, ड्रग्समा पर्ने पनि पिटर अरे, हो कि भनेर कसरी नाम दियो? हजुर, कुनै कहाँ भाग्ने पनि, अन्य जातिसँग भाग्ने पनि मार्था अरे, कुनै कहाँनिर व्यभिचारमा फस्यो अरे, को फस्यो भन्दाखेरि मरियम फस्यो भन्छ। झगडा गर्ने स्यामसन अरे। हेर्नुहोस् त, हामी धेरैचोटि नि हाम्रो नामसँग के भएको हुँदैन, हाम्रो काम जोडेको हुँदैन। हाम्रो नेपाली नामहरू पनि यस्तै छ नि, हो कि भन्नुहोस् त, जसको चाहिँ बुद्धि नै हुँदैन उसकै नाम बुद्धिमान हुन्छ। अहिले देख्नु भएको छ, जो चाहिँ लु त्यो हुन्छ नि उसको नाम चाहिँ बलबहादुर अरे। जसको जीवनमा चाहिँ नि अनुहार हेर्दा नै एकदमै दुःखले भरिरहेको छ उसकै नाम चाहिँ सुखमाया अरे क्या। हामी यस्तै कल्चरमा जिइरहेको छ। तर बर्नबसको जीवनमा चाहिँ नि के रहेछ भनेदेखिलाई उसको नाम युसुफ थियो, तर उसको कामलाई हेरेर चाहिँ प्रेरितहरूले के गरे, उसको नामलाई चेन्ज गर्यो। अनि उनीहरूले भन्यो तिमी चाहिँ आजदेखि बर्नबस भन्ने। बर्नबसको अर्थ चाहिँ के हो? You are the son of encouragement. ऊ चाहिँ वचनलाई पढ्ने, वचनलाई सिकाउने मात्र होइन, तर वचनलाई गर्ने व्यक्ति थियो। अनि कसरी रहेछ भनेदेखिलाई फर्स्ट कुरा हामी उसको जीवनलाई हेर्छौँ भने, पहिला हामीले उसको जीवनलाई हेर्दै गर्दाखेरि 37 पढिदिनुहोस्।
उनले आफ्नो जमिन बेची र त्यो रकम ल्याएर प्रेरितहरूको चरणमा राखे।
सबैभन्दा पहिला चाहिँ के गर्दो रहेछ भनेदेखिलाई चाहिँ नि बर्नबस चाहिँ आजको दिनमा नि यो बर्नबसको क्यारेक्टर, बर्नबसको कलिङ नि हाम्रो चर्चभित्र नि धेरै लुकेको छ। हामीलाई कलिङ हेर्दै गर्दाखेरि चाहिँ पल जस्तो व्यक्तिहरू हुनु मनपर्छ, पत्रुस जस्तो व्यक्तिहरू हुनु मनपर्छ, दानियल जस्तो छ, दाउद जस्तो छ। तर म तपाईँलाई आज बिहानै भनिदिन्छु, हजारजना पल चाहिँ नि चर्चभित्र जन्मिनु हो भने नि एकजना बर्नबस चाहिँ हुनैपर्छ चर्चभित्र। किनभने एकजना बर्नबस भएन भनेदेखिलाई नि हजारजना पल जन्मिनु सक्दैन। हामी हजारजना चर्चमा नि हामी पल जन्माउँछौँ होला, हाम्रो चर्च बढेर जान्छ, तर त्यो बढेको चर्च चाहिँ नि सस्टेन हुनु हो भने नि हामीले 10जना एटलिस्ट बर्नबस जन्माउनै पर्छ। किनभने बर्नबस जस्तो व्यक्तिहरूले चर्चलाई थामेर राख्छ। पल जस्तो व्यक्ति, पलको बुलावट भएको व्यक्तिहरूले चाहिँ नि चर्चलाई वृद्धि गराउँछ, तर बर्नबस जस्तो बुलाहटमा आएको व्यक्तिहरूले चाहिँ नि त्यो बढेको चर्चलाई चाहिँ थामेर राख्छ। अनि हेर्दै गर्दाखेरि चाहिँ but we don't talk about Barnabas. चर्चमा अहिले नि बर्नबसको विषयमा हामी धेरै चर्चा गर्दैनौँ, तर यति साह्रो इम्पोर्टेन्ट कलिङ छ, इम्पोर्टेन्ट कलिङ छ। हामीलाई चाहिँ जन the Baptist जस्तो, हामी चाहिँ यशाया जस्तो अगमवक्ता, हामी पल जस्तो हामी देखिन्छ, त्यो राइट, राम्रो, असल हो। तर त्यो बिचमा म तपाईँलाई भन्न चाहन्छु, चर्च एउटा यस्तो बुलाहट पनि छ चर्चभित्र, त्यो चाहिँ बर्नबसको बुलाहट हो। देखिँदैन धेरैचोटि, तर भेरी भेरी इम्पोर्टेन्ट कलिङ। अनि बर्नबसले चाहिँ के गरेछ भनेदेखि सबैभन्दा पहिला त नि अरूलाई पैसाले अब हामी है परमेश्वरको राज्य बढाउनुपर्छ, अरूलाई जमिन बेच होइन रहेछ। पहिला चाहिँ के गरेछ, उसले नै के गरेछ, आफ्नो घरको जमिन सबै बेचेर सबै रकम चाहिँ के गरेछ, प्रेरितहरूको अगाडि लिएर राखिदिएछ। किनभने उसले चाहिँ के राखेको थियो, आफ्नो धन सम्पत्ति, आफ्नो जग्गा जमिन, आफ्नो इच्छाभन्दा अगाडि चाहिँ उसले के राख्न सिकेको थियो, परमेश्वरको इच्छा र परमेश्वरको राज्यलाई राख्न जानेको थियो। बर्नबसको क्वालिटीलाई हेर्दै गर्दा he was a generous giver. ऊ चाहिँ उदार चित्तले दिने व्यक्ति थियो। अनि उसले किन दिँदै थियो भनेदेखिलाई उसले दिएको मात्र उसले अरूलाई पनि सिकाउँदै थियो, यसरी दिनुपर्छ है, यसरी परमेश्वरको राज्यमा हामीले दिनुपर्छ। अनि यसले चाहिँ हामीले चर्चलाई उत्साह गर्नुपर्छ। अनि त्यो पछाडि चाहिँ हामीले 5मा हेऱ्यो भने अननियास र सफिराले पनि सिकेछ दिनु चाहिँ, तर दिँदै गर्दा चाहिँ के गर्यो, उनीहरूले चाहिँ कति भाग चाहिँ लुकायो। तर कसलाई हेरेको थिएछ? बर्नबासलाई। चर्चमा यस्तो व्यक्तिहरू जन्मिनु खाँचो छ। यस्तो व्यक्तिहरू जन्मियो भनेदेखिलाई चाहिँ नि चर्च चाहिँ म भन्छु थामेर अगाडि बढ्न सकिन्छ। उत्साह, एकअर्कालाई उत्साह गर्ने। मैले उत्साह भनेको एन्करेजमेन्ट हो। Many time we misunderstand with एउटा प्लिजिङ एउटा क्यारेक्टर। मैले तपाईँलाई म्यान प्लिजर्स हुनु भनेको होइन। हामी चाहिँ धेरैचोटि चाहिँ नि हामी उत्साह चाहिँ होइन, तर बेसी चिप्ले लाउने व्यक्तिहरू हुन्छौँ। चिप्ले लाउनु र उत्साह गर्नु भनेको डिफ्रेन्ट हो। हामी धेरैचोटि मिसअन्डरस्ट्यान्ड गरेको म देख्छु चर्चभित्र नि। मैले आकाशलाई ठिक्कै यहाँ बोलाएर चाहिँ चिप्ले घसेको एउटा भाग छ, तर मैले साँच्चै नै उसलाई उत्साह गर्नु चाहिँ दोस्रो भाग हो। हामी मेनी टाइम्स हामी चाहिँ केलाई मिसअन्डरस्ट्यान्ड गर्छौँ भनेदेखिलाई हामी अरूलाई ठिक्कै बनाउने, प्लिज गर्ने। हामी त प्लिज चाहिँ एउटै मात्र व्यक्तिलाई गर्छौँ, we please God. परमेश्वरलाई मात्रै हामीले प्लिज गर्नुपर्ने हुन्छ। तर एन्करेजमेन्ट चाहिँ हामी एकअर्कालाई चाहेको हुन्छ चर्चमा। अनि बर्नबास चाहिँ यस्तो व्यक्ति थिएछ, उसले चाहिँ के गर्दैछ, सबैलाई उत्साह गर्दैछ, लड्दै गरेको व्यक्तिहरूलाई है, गिर्दै गरेको व्यक्तिहरूलाई, विश्वासमा हिँड्नको लागि साह्रो परेको व्यक्तिहरूलाई। तर उसले गर्दै गर्दै चाहिँ पहिला आफूले गर्दैछ अनि अरूलाई उसले उत्साह गर्थ्यो। अनि उसले जब गर्दै गयो तब अरूले पनि सिक्दै गयो। This is very very important calling church. तपाईँहरू यदि कसैलाई मैले बोल्दै गर्दाखेरि तपाईँभित्र चाहिँ यो कलिङ चाहिँ ममा पनि हुनुपर्छ भनेर तपाईँलाई लाग्छ भनेदेखिलाई म तपाईँलाई इन्करेज गर्छु। परमेश्वरको राज्यमा तपाईँहरूको लागि धेरैभन्दा धेरै परमेश्वरले रिवार्डहरू राखिदिनु भएको छ। हेर्दै गर्दाखेरि बाहिर बर्नबास जस्तो व्यक्तिहरू देखा पर्दैन होला, तर तपाईँले गुप्तमा गर्दै गर्दाखेरि पनि स्वर्गीय परमेश्वरले चाहिँ तपाईँलाई देख्नुहुन्छ। अनि हाम्रो चर्चमा चाहिएको छ यस्तो व्यक्तिहरू अझै धेरै। चर्च यदि हामी थामेर अगाडि बढ्नु हो भनेदेखिलाई। अनि यो व्यक्ति यस्तो व्यक्ति थिएछ। अब हामी 9मा हेरौँ, तपाईँहरू कसैले 9लाई पढिदिनुहोस्। प्रेरित 9, प्रेरित 9 को 27लाई कसैले खोलिदिनुहोस्।
तर बर्नबासले तिनलाई साथमा लगेर प्रेरितहरू कहाँ लगे। अनि शाऊलले प्रभुलाई बाटोमा देखेका र प्रभु तिनीसँग बोल्नुभएको र तिनले दमस्कसमा साहससित येशूको नाउँमा प्रचार गरेका कुरा तिनीहरूलाई बताइदिए। शाऊल यरूशलेममा तिनीहरू सँगसँगै खुल्लमा खुल्ला हिँड्न थाले र साहससित प्रभुको नाउँमा प्रचार गर्न लागे। अनि तिनी ग्रिक यहुदीहरूसँग वादविवाद गर्थे।
हुन्छ, Thank you.
तर।
अब हेर्नुहोस् ल, साउल जो बादमा पल भयो, अनि पलले यति धेरै परमेश्वरको राज्यमा काम गरेको छ। तर जब पल हुँदै गर्दाखेरि सबैजनाले के गर्यो भन्नुहोस् त, पललाई उत्साह गर्यो, पललाई सपोर्ट गर्यो, पलको पछि पछि हिँड्यो। तर पल चाहिँ नि पल हुनुभन्दा अगाडि चाहिँ पहिला चाहिँ साउल थियो। अनि साउल हुँदै गर्दाखेरि चाहिँ के थियो, he was against God, he was against church. ऊ एउटा मर्डरर थियो। स्टेफेनलाई मार्नको सबैभन्दा मुख्य हात कसको थियो? साउलको थियो। चर्चको विरोधी थियो, एन्टी क्रिस्चियन्स थियो। साउल त्यत्तिकै पल भएको होइन नि, पल हुनुभन्दा अगाडि ऊ साउल थियो। अनि साउलको बानी चाहिँ के थिएन, राम्रो थिएन, ऊ चाहिँ चर्चको विरोधी थियो। अनि सबै यी प्रेरितहरूलाई, पत्रुसहरूलाई, यौनाहरूलाई, याकुबहरूलाई, मतीलाई यसले के गर्ने गर्थ्यो, सताउने गर्थ्यो। तर डामास्कसको बाटोमा ऊ जाँदै गर्दाखेरि पनि चर्चलाई पर्सिक्युट गर्नु नै गएको, तर ख्रिस्ट येशूसँग के भयो, जम्का भेट भयो। अनि साउलको जीवन के भयो, परिवर्तन भयो। मैले जो परमेश्वरको खेदो गर्दै थिएछु, जो चर्चको खेदो गर्दै थिएछु, उहाँै ईश्वर त जिउँदो हुनुहुँदो रहेछ भन्ने साउलले थाहा पायो। साउल त चेन्ज भयो नि, तर के भयो भन्नुहोस् त, वरिपरि हेर्ने जायज थियो, राइट थियो त्यो प्रेरितहरू, त्यो अपोस्टल्सहरू राइट थियो उनीहरूको ठाउँमा। सबैले हेर्ने नजर चाहिँ के थियो भन्नुहोस् त? शाऊललाई चाहिँ यो चाहिँ के हो? ख्रिस्ट विरोधी हो, यसले चाहिँ चर्चलाई मार्ने काम गर्छ, यसले क्रिस्चियन्सहरूलाई मारेको छ, हाम्रो आफ्नै भाइ स्टेफनसलाई पनि यसले मारेको छ, यसले अहिले पनि चर्चलाई कसैले विश्वास गर्नु सकेन कि शाऊल चाहिँ चेन्ज भयो भनेर, कसैले उसलाई रेकमेन्ड गर्नु सकेन ऊ चेन्ज भयो भनेर, कसैले उसलाई एक्सेप्ट गर्नु सकेन। र शाऊललाई थाहा छ, परमेश्वरलाई थाहा छ कि शाऊल चाहिँ चेन्ज भएको भनेर, तर कसैले पनि क्रिस्चियन, अब अहिलेको हाम्रो भाषामा भन्दा एउटा त्यो क्रिस्चियन कम्युनिटीभित्र चाहिँ कसले पनि उसलाई एक्सेप्ट गर्नु मानेन। न त प्रेरित पत्रुसले गरे, न यूहन्नाले गरे, कसैले पनि गरेन। उसको कन्भर्जनलाई नि त्यो व्यक्तिले डाउट गर्यो। हो के त गर्नु पनि किन नगरोस्, काम चाहिँ शाऊलले बिगारेकै थियो नि त। तर त्यो बिचमा चाहिँ एकजना व्यक्ति निक्ल्यो जसको नाम थियो बर्नबस। बर्नबसले चाहिँ नि त्यो शाऊलको नि, त्यो लाचार शाऊलको, त्यो एउटा परिवर्तन हृदय बोकेको शाऊलको, ख्रिस्ट येशूलाई चिनेको शाऊलको हातलाई पक्रिकन नि कहाँ लग्यो अरे? चेलाहरू कहाँ लगे, त्यो प्रेरितहरू कहाँ लगे? अनि भन्यो यो व्यक्ति चाहिँ के भएको हो? परिवर्तन भएकै हो। So in favor of Saul who spoke? Barnabas. Barnabas बोलिदियो। जहाँनिर पलको शाऊलको नि बोल्ने ठाउँ पनि थिएन त्यो चेलाहरूको बिचमा, कसैले उसलाई पत्याएको पनि थिएन, कसैले उसलाई विश्वास गर्नेवाला पनि थिएन, किनभने शाऊलको कामै घिनलाग्दो थियो। तर त्यो बिचमा चाहिँ एकजना व्यक्ति उभिदियो जसको नाम चाहिँ हो Barnabas, because he was a man of encouragement. अनि उसले चाहिँ के गर्यो? रेकग्नाइज गरिदियो, यो मान्छे चाहिँ चेन्ज भएकै मान्छे हो। यदि त्यो दिन मलाई लाग्छ नि शाऊलले नि, सरी, बर्नबसले नि शाऊललाई रेकमेन्ड नगरिदिएको भए, रेकग्निसन नदिएको भएदेखिलाई नि के थाहा पल के गर्नु सक्थ्यो होला? ब्याक हुनु सक्थ्यो, किनभने यीशुले त उसलाई एक्सेप्ट गर्नुभयो नि, तर चर्चले उसलाई एक्सेप्ट गरेन। आजको दिनमा यस्तै छ नि, प्रभुले त हामीलाई एक्सेप्ट गरेको हुन्छ, परमेश्वरले त हाम्रो पापलाई क्षमा गरेको हुन्छ, तर चर्चले चाहिँ के नै हेरिरहेको हुन्छ? त्यो व्यभिचारी बहिनी भनेर नै देखिराखेको हुन्छ, दाग चाहिँ त्यसरी नै लगाए, यो चाहिँ ड्रग एडिक्ट भाइ हो भनेर नै हेरिराखेको हुन्छ, यो चाहिँ घिनलाग्दो व्यक्ति नै भनेर हेरिरहेको हुन्छ। सो चर्चले पनि एक्सेप्ट गर्नु चाहिँ इम्पोर्टेन्ट छ। ख्रिस्टले त हामी सबैलाई नै जस्तै घिनलाग्दो व्यक्ति किन नहोस् न, हामी ख्रिस्टले त हामीलाई एक्सेप्ट गर्नुहुन्छ नै हुन्छ। तर जब एउटा ड्रग एडिक्ट चेन्ज गर्दै गरेको हुन्छ, let us not जज, हामी उसलाई न्याय नगरौँ, तर let us be the man of encouragement. हामी अँगालौँ। म तपाईँलाई सिकाउँदैछु, धेरैचोटि हाम्रो वर्ड्स भन्दा पनि हाम्रो एउटा अँगालो नै काफी हुँदो रहेछ। एउटा मान्छे परिवर्तन हुनुको पछाडि चाहिँ नि धेरैचोटि चाहिँ नि हाम्रो 10वटा बाइबलको वचन पल्टाएर हाम्रो भाषणभन्दा पनि बेसी नि हाम्रो धेरैचोटि चाहिँ एउटा अँगालो काफी हुँदो रहेछ। I love you, I accept you. हिजो अस्ति त न्युजमा त के सुन्दैछौँ हामीले, यो बहिनी त व्यभिचारमा पक्रेको अरे, व्यभिचारमा उसको ऊ पक्रेर उसको नाम फ्ल्यास भयो, ऊ चिनियो, ऊ लज्जित भयो। तर त्यो बिचमा उसले ख्रिस्ट येशूलाई पायो। पाएपछि हामी फेरि पनि व्यभिचारी बहिनी भन्दै दोष लगायो भनेदेखिलाई ख्रिस्टले त उसलाई एक्सेप्ट गर्यो नि, तर चर्चले एक्सेप्ट नगरेकोले गर्दाखेरि के हुन्छ? मान्छे त हो, ब्याकस्लाइड हुन सक्छ कि सक्दैन, फेरि पछाडि त्यही कुरामा जानु सक्छ। अनि त्यो दिन पनि शाऊल त चेन्ज भयो, प्रभु येशू ख्रिस्टले शाऊललाई चेन्ज गर्नुभयो। तर यदि चर्चले एक्सेप्ट नगरेको भएदेखिलाई नि शाऊल त मान्छे नै त थियो, उसलाई हृदयमा लाग्थ्यो नि, उसलाई चोट लाग्थ्यो नि। हामीलाई के थाहा शाऊल के हुन सक्थ्यो, परमेश्वरदेखि फेरि टाढो पनि हुन सक्थ्यो। तर त्यो बिचमा चाहिँ एकजना व्यक्ति उभिदियो, बर्नबास उभिदियो, पत्याइदियो शाऊललाई, शाऊललाई विश्वास गरिदियो, शाऊललाई एक्सेप्ट गर्यो। चर्च हामी यस बिहानी नि हामी परमेश्वरले पोटर्स हाउस चर्चलाई नाम्चीमा राख्नुभएको एउटा उद्देश्य के छ भनेदेखिलाई नि हामीले मानिसहरूलाई नि एक्सेप्ट गर्नुपर्ने हुन्छ, त्यो चाहे जस्तै सुकै किन नहोस्। Let us love them. हामी प्रेम गरौँ, हामी माया गरौँ। अनि बर्नबासको क्वालिटी चाहिँ यो थियो चर्चमा, परमेश्वरको राज्यमा। अनि जब पललाई नि बर्नबासले एक्सेप्ट गरे नि, तब के जन्मियो भन्नुहोस् त? शाऊललाई एक्सेप्ट गर्दै गर्दाखेरि चाहिँ अब पल जन्मिँदैछ।
अनि पल चाहिँ नि कति त्यहाँ भएको चेलाहरूले हेर्नु सकेन, तर बर्नबसले चाहिँ नि कहाँसम्म देखेको, यो व्यक्तिलाई हामीले एक्सेप्ट गरेर यो मान्छेलाई हामीले बनाउनु सक्यो भनेदेखिलाई चाहिँ नि यसले चाहिँ परमेश्वरको राज्यमा के चाहिँ गर्नु सक्दैन होला भन्ने कुरा चाहिँ कसले बुझ्यो भन्नुहोस् त? बर्नबसले बुझ्यो। अनि ऊ यति साह्रो सेल्फलेस। अर्को चाहिँ बर्नबसको चाहिँ नि क्वालिटी चाहिँ के छ, यति साह्रो सेल्फलेस थियो, उसले आफ्नै जग्गा दियो बोलाएर, उसले ऊ सँगसँगै हिँडायो पललाई। अनि उसले प्रचार गर्थ्यो, अनि ऊ प्रचार गर्ने ठाउँमा चाहिँ उसले पललाई प्रचार गर्नु दिन्थ्यो। किनभनेदेखिलाई चाहिँ पहिला चाहिँ नि पललाई सबैले पत्याइदिएन, सबैले उसलाई एक्सेप्ट गर्नु सकेन, तर बर्नबस उभिने ठाउँमा चाहिँ बर्नबसले चाहिँ सललाई जग्गा दियो, अनि सलले चाहिँ के गर्नु थाल्यो? प्रचार गर्नु थाल्यो। तपाईँले हेर्नुभयो भनेदेखि सँगसँगै मिसनरी जर्नीमा गएको छ। किन बर्नबस पलसँग पहिला मिसनरी जर्नीमा गयो होला भन्नुहोस् त? किनभने चर्चलाई नि पललाई मात्र एक्सेप्ट गर्नु चाहिँ साह्रो परेको थियो, तर बर्नबसले नै चाहिँ सललाई चाहिँ हात समातेर चाहिँ लग्यो। अनि बर्नबस चाहिँ साइडमा उभिदियो पलको लागि, सलको लागि। अनि बर्नबस उभिएको किनभने अलरेडी बर्नबसको इमेज चाहिँ चर्चमा चाहिँ यति साह्रो स्ट्रङ थियो, यति साह्रो म्यान अफ एन्करेजमेन्ट भनेर उसको नाम राखिदिएको थियो। उसको होल्ड अलरेडी क्रिस्चियन त्यो समयको पहिलो शताब्दी एउटा चर्चको क्रिस्चियनिटीको त्यो सर्कलभित्र नि यति साह्रो ऊ एउटा इन्फ्लुएन्सियल व्यक्ति थियो। अनि जब बर्नबस उभिँदै थियो नि, सल के हुँदै थियो? सलको लागि बाटो खोलिँदै थियो। अनि सल चाहिँ अब के हुँदै थियो? पल भएर फेरि पनि नयाँ हुँदै थियो। अनि हेर्नुहोस् त, त्यो एकजना व्यक्ति पलले सारा संसारलाई थर्काइदियो। तर त्यो दिन यदि बर्नबसले चाहिँ नि त्यो पललाई नजन्माएको भएदेखिलाई कस्तो हुन्थ्यो होला भन्नुहोस् त? यदि हामीले पललाई मात्रै हेर्थ्यौँ, तर पललाई बनाउने व्यक्ति पछाडि बर्नबस थियो। त्यही कारण मैले भन्दैछु, हजारौँ पललाई जन्मेको देख्नु हो भनेदेखिलाई एकजना बर्नबस चर्चमा जन्मेको हुनुपर्छ। आमेन। को त्यो व्यक्ति हुन चाहनुहुन्छ त्यो बर्नबसको बुलाहटलाई समात्ने? हजारौँ पल हुनु परमेश्वरको राज्यमा खाँचो छ, किनभने परमेश्वरको राज्य बढेर उत्तरदेखि पश्चिम, है, दक्षिणदेखि पूर्व सब फैलिनुपर्छ। पलको जस्तो एउटा प्यासनेट प्रिचर जन्मिनु खाँचो छ, एउटा बोल्ड प्रिचर, ज्ञानले भरिएको। तर त्यो पल त्यतिकै जन्मेको होइन नि, उसलाई जन्माउने व्यक्ति थियो नि, जो चाहिँ लुक्यो, उसको क्यारेक्टर देखिएन, उसको काम देखिएन। तर म तपाईँलाई आज बिहानी भन्छु, हामीले गरेको हरेक कुरा मानिसले नदेखे तापनि त्यो बोलाउनु हुने स्वर्गीयको परमेश्वरले चाहिँ देख्नुभएको छ। अनि मलाई थाहा छ परमेश्वरले कति धेरै स्याबासी दिनुभयो जब त्यो बर्नबास परमेश्वरको घरमा फर्कियो। उसको रिवार्ड कति ठुलो छ त्यो राज्यमा। आजको बिहानी परमेश्वरले हामीलाई त्यो बर्नबासको बुलाहटमा पनि चर्च बोलाउँदै हुनुहुन्छ, टु बी एन एन्करेजमेन्ट। तपाईँले हामीलाई हेरेर चाहिँ मान्छेलाई ठेस नलागोस्, तर अझै बढ्ने उत्साह होस्। त्यहाँदेखि बाइबलले भनेको चाहिँ एकअर्कालाई के गर, तिमीहरूले उत्साह गर, उत्साह गर, उत्साह गर। यो चाहिँ पवित्र आत्माबाट आउने एउटा क्वालिटी हो, एउटा वरदान हो। एकअर्कालाई वाउ, म हेर्दै गर्दा एल्डर रेबिकालाई हेर्दै गर्दा म कुनै किन चाहिँ उत्साहित हुन्छु भन्नुहोस् न मान्छेले है। वा, म एल्डर रमेशलाई हेर्दै गर्दाखेरि चाहिँ कुनै किन केही पनि उसले नभन्दै गर्दा पनि हेर्ने बित्तिकै मलाई उत्साहित हुन्छु, म उत्साह लाग्छ, म सेवकाई गर्ने मैले प्रेरणा पाउँछु। हामीलाई मान्छेले हेर्दै गर्दाखेरि let us be the people of encouragement. अनि बर्नबास जस्तो व्यक्ति थियो, तर त्यतिमा मात्र सीमित छैन। He was so passionate for gospel. बर्नबासले अरूलाई उत्साह गर्ने काम गर्दा गर्दै पनि ऊ आफै पनि नि, ऊ भित्र नि परमेश्वरको राज्यको निम्ति कुछ गर्छु भन्ने त्यो जिल बोकेको व्यक्ति थियो। उसले अरूलाई पनि बनाउँथ्यो अनि आफै पनि ख्रिस्टको निम्ति के गर्थ्यो? काम गर्ने गर्थ्यो। तपाईँहरू कसैले प्रेरित 13 पल्टाइदिनुहोस्। प्रेरित 13 को 43, 43 46 सम्म हामी पढौँ।
सभा विसर्जन भएपछि धेरै यहूदीहरू र यहूदी मत मान्ने भक्तहरू पावल र बर्नबासको पछि लागे र तिनीहरूले उनीहरूसँग बोल्दै उनीहरूलाई परमेश्वरको अनुग्रहमा अर्को सबातमा झट्टै सम्पूर्ण सहर परमेश्वरको वचन सुन्नलाई उर्लेर आयो। भिडलाई देख्दा यहुदीहरू डाहाले भरिए र पावलले भनेका कुराको खण्डन गरे र तिनको निन्दा गरे। तर पावल र बर्नबासले साहस गरेर भने, परमेश्वरको वचन सर्वप्रथम तपाईँहरूलाई नै सिकाउनु आवश्यक थियो। तपाईँहरूले त्यसलाई इन्कार गरी आफैलाई अनन्त जीवनको अयोग्य ठान्नु भएकोले हामी अब अन्य जातिहरू कहाँ जानेछौँ।
यहाँ हेर्नुहोस् ल, पल सँगसँगै बर्नबास उभियो अनि उनीहरू दुवैजना चाहिँ मिसनरी यात्रामा गयो। अनि के गर्दो रहेछ भनेदेखिलाई चाहिँ नि पल र बर्नबास चाहिँ मान्छेहरूको भिडको अगाडि उनीहरू खेदोमा पनि निन्दामा पनि उनीहरू यहुदीसँग होस् चाहे अन्य जातिसँग होस् उनीहरू खडा भइकन चाहिँ they passionately preach the gospel. उनीहरूले सुसमाचार चाहिँ के गरे? सुनाए। आमेन, आमेन। तर हामी धेरैचोटि बर्नबासको नाम आएको देख्दैनौँ, किनभने नि उसले परमेश्वरको राज्यमा चाहिँ आफूलाई कहिले पनि हाइलाइटमा ल्याउने उसको इच्छा गरेन। उसले आफूलाई जहिले पनि लुकाएर, पल यद्यपि बर्नबासले जन्माएको व्यक्ति थियो, तर उसले चाहिँ आफूलाई नि पलको पछाडि राखिकन उसले परमेश्वरको राज्यलाई अघि बढाउने काम गर्दथ्यो। यद्यपि उसले प्रचार गर्थ्यो, यद्यपि उसले परमेश्वरको सुसमाचारको निम्ति ऊ जान्थ्यो, तर जहिले पनि उसले पललाई के गर्थ्यो, पहिला अगाडि राखिकन उसले मौका दिने गर्थ्यो। त्यही कारण चाहिँ हामीले धेरैचोटि धेरै भागहरू चाहिँ पल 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 मात्रै देख्छौँ, तर पल मात्रै थिएन। पल उभिनुको पछाडिको त्यो बलियो खाँबो चाहिँ नि बर्नबास थियो। पललाई थामेर राख्ने नि त्यो पछाडिको यो शरीरलाई थामेर, हामीले अगाडि शरीरलाई देख्छौँ नि, अनुहार छ, आँखा नाक मुख छ, हो कि भन्नुहोस् त, हात खुट्टा चलिराखेको छ। तर तपाईँलाई थाहा छ यो शरीरको सबैभन्दा एउटा इम्पोर्टेन्ट भाग छ जो हामीले देखेका छैनौँ, त्यो चाहिँ के हो? हाम्रो पछाडिको स्पाइनल कर्ड हो। यसलाई के भन्छ? मेरुदण्ड भन्छ होइन, पछाडिको स्पाइनल कर्ड। यदि यो स्पाइनल कर्ड नै हामीमा छैन भने हामी के जस्तो हुन्छौँ? गनेउला जस्तै हुन्छ हामी। तर अगाडिबाट हेर्दै गर्दा चाहिँ हामी उफ्रेको नाचेको कस्तो राम्री ह्यान्डसम है, हात खुट्टा भएको आँखा नाक, तर यो पछाडिको स्पाइनल कर्डै छैन भने पछाडिबाट यसले हामीलाई थामिराखेको छ, हामी गनेउला जस्तै भइहाल्छौँ। त देख्दैन नि स्पाइनल कर्ड, हो किन भन्नुहोस् त पछाडि। सो पल अगाडि थियो, तर त्यो पल अगाडि हुनुको एउटा स्ट्रेन्थ चाहिँ पछाडि चाहिँ को उभिदिएको थियो? बर्नबास उभिदिएको थियो। Church, very very important calling यो चर्चको लागि। हामी धेरै जस्तो पल जस्तो हुनु सकेन भने पनि हामी बर्नबास जस्तो हुने कोसिस गरौँ। यसले चाहिँ चर्चलाई थामेर राख्छ। चर्चलाई सस्टेन गर्नु हो भने चाहिँ हाम्रो चर्चभित्र धेरैवटा बर्नबास जन्मिनु खाँचो छ। त्यति मात्र होइन, वचनले भन्छ, कसैले प्रेरित 11:24 खोलिदिनुहोस्, कसैले प्रेरित 13:1 खोलिदिनुहोस्।
किनभने तिनी असल पवित्र आत्मा र विश्वासले परिपूर्ण भएका मानिस थिए। मानिसहरूको ठूलो समूह प्रभुमा थपियो।
अर्को 13:1।
एन्टिओखियाको मण्डलीमा अगमवक्ताहरू र शिक्षकहरू अर्थात् बर्नबास, साउल र।
हुन्छ, हुन्छ। के भन्दैछ भनेदेखिलाई नि बर्नबासको विषयमा जब बाइबलले भन्दैछ नि, हामी धेरैचोटि नि यो कुराहरूलाई हामी स्किप गर्छौँ, but very very important part हामीले मिस गरिरहेको चर्चमा हामीले सिक्नुपर्ने कुरा। बाइबलले के भन्दैछ भनेदेखिलाई बर्नबासको विषयमा भन्दैछ। अनि जब बर्नबासको विषयमा भन्दै गर्दाखेरि चाहिँ प्रेरित 11:24 भन्छ, he was a good man, उहाँ चाहिँ असल एउटा व्यक्ति थियो। अनि मैले भनेको यो चाहिँ बाइबलले भन्दैछ, परमेश्वरले भनेको असल व्यक्ति चाहिँ कस्तो होला भन्नुहोस् त। त्यति मात्र होइन, he was full of Holy Spirit, पवित्र आत्माले पूर्ण रूपमा भरिएको व्यक्ति थियो अनि स्ट्रङ इन फेथ, विश्वासमा बलियो व्यक्ति थियो।
तर त्यो बलियो व्यक्ति, पवित्र आत्माले भरिएको व्यक्ति कहिले पनि उसले आफूलाई अगाडि राख्न चाहेन। उसले जहिले पनि के गर्ने काम गरे? ठेल्ने काम गरे। उसले अरूको बुलाहटलाई बुझिदियो, अरूको वरदानलाई बुझिदियो, अनि उसको वरदानले चाहिँ अरूको वरदानलाई ठेल्ने काम गर्यो। चर्च, आज बिहानी एकदमै तपाईँलाई मैले गहिरो अनि इम्पोर्टेन्ट कुरा भन्दैछु। हाम्रोमा भएको वरदानले चाहिँ अरूलाई लडाउने होइन, अरूलाई ठेल्ने काम गरेको होस्, अरूलाई उत्साह गर्ने काम गरेको होस्। आज हामीले फल देख्दैन होला, भोलि फल देख्दैन होला, तर तपाईँ अनि हामी जब बर्नबास जस्तो भइकन नि अरूको वरदानलाई बुझेर नि हामीभन्दा अगाडि राखेर ठेल्ने काम गर्छौँ नि, हजारौँजना पलहरू निक्लिन्छ। तब चाहिँ हजारौँजना पलहरू जन्मिन सुरु गर्छ। अनि वचनले के भन्दैछ भनेदेखिलाई नि, प्रेरित 13:1 भन्छ, उहाँ चाहिँ बर्नबास चाहिँ नि अगमवक्ता पनि थियो अरे, शिक्षक पनि थियो अरे। उसकोमा नि परमेश्वरको वरदानहरू, परमेश्वरले दिनुभएको त्यो है, उहाँको त्यो शक्तिको कुराहरू नि यति साह्रो भरिएको थियो। तर ऊ कहिले पनि म अगमवक्ता भन्दै, म अगाडि हुनुपर्छ भन्दै बर्नबास कहिले पनि अगाडि सरेन। उसले जहिले पनि के गर्यो? ठेल्ने काम गर्यो, चर्चलाई इन्करेज गर्ने काम गर्यो, चर्चभित्र भएको लडेकोलाई उठाउने काम गर्यो, चर्चभित्र भएको भत्किएकोलाई उसले सहायता पुर्याउने काम गर्यो, अरूलाई पनि उसले सिकाउने काम गर्यो, पललाई उसले जोड दियो। हामीले मर्कुसलाई हेऱ्यौँ भनेदेखिलाई मर्कुसलाई बनाउने व्यक्ति पल थियो, ए सरी बर्नबास थियो। पललाई त उसले बनायो बनायो, चर्चलाई त उसले बनायो बनायो, तर अर्को व्यक्ति थियो मर्कुस, जसको किताब हामीले पढ्छौँ मत्ती र मर्कुस है, मर्कुस रचित सुसमाचार, नयाँ नियमको दोस्रो किताब हामी मर्कुसको किताबलाई हामी पढ्छौँ। यदि त्यो दिन चाहिँ नि पलले मर्कुसको हातलाई छोडिदिएको भएदेखिलाई चाहिँ नि एउटा शहीद ब्याक हुन्थ्यो, एउटा शहीदले सेवा गर्ने जग्गा पाउनु सक्थेन। अनि यो काम चाहिँ नि बर्नबासले गरेको छ। आजको दिनमा सायद हाम्रोमा हातमा नि मर्कुस भन्ने किताब हामीले पढ्नु पाउँथेन होला, यदि त्यो दिन चाहिँ नि बर्नबासले नि मर्कुसलाई नि नउठाइदिएको भए सायद हामीले 13वटा पत्रहरू पढ्नु पाउँथेन होला जो पलले लेख्यो। त्यो दिन यदि बर्नबासले चाहिँ पलको हात छोडेको भए। परमेश्वरले त पक्रियो नि, तर धेरैचोटि चाहिँ हामी संसारमा हुँदै गर्दाखेरि चाहिँ हामीलाई एकअर्काको खाँचो पर्छ। That's why we are a church. परमेश्वर हुनुहुन्छ त भनेर भइहालेको भएदेखिलाई त सबै कुरा भइहाल्नु पर्ने नि। परमेश्वर हुनुहुन्छ भनेर त परमेश्वरले चर्च उहाँको मण्डली राखिदिनु भएको छ, so that we can be an encouragement to others, एकअर्कासँग, इच अदर। परमेश्वर भएर काफी छ, तर परमेश्वर भनेर मात्रै होइन, परमेश्वरको स्वरूपमा उहाँले राख्नुभएको मण्डलीलाई पनि एकअर्कालाई हेर्दै गर्दाखेरि देख्नुपर्ने हुन्छ। अनि बर्नबास चाहिँ यो व्यक्ति थियो। तपाईँहरूले प्रेरित 15:37 खोलिदिनुहोस्।
बर्नबासले मर्कुस भन्ने यूहन्नालाई पनि उनीहरूका साथमा लैजाने मन गरे। तर पावलले उनलाई साथमा लैजान ठिक मानेनन्, किनभने उनी पामफिलियाबाट तिनीहरूसँग छुट्टिएर गएका थिए औ तिनीहरूका साथ काममा गएका थिएनन्। औ तिनीहरूका बीचमा यति चर्को मतभेद भयो कि तिनीहरू एक अर्काबाट छुट्टिएर बर्नबासले मर्कुसलाई साथमा लिएर साइप्रसतिर समुद्रमा यात्रा गरे। तर पावलले सिलासलाई चुनेर भाइहरूबाट परमेश्वर।
हुन्छ। अब एउटा ठाउँमा आउँछ यिनीहरूको मिसनरी जर्नीमा, जब बर्नबसले पौललाई उठायो, अब सेकेन्ड मिसनरी जर्नीमा जानु आँटेको हुन्छ। अब फर्स्ट मिसनरी जर्नीमा उनीहरू यति साह्रो प्रभावशाली भए, अब पौललाई कसैको रेकमेन्डेसन चाहिएन, किनभने पौलको जीवनबाट परमेश्वरले गर्नुभएको काम सबै चर्चले पनि देखे, त्यहाँ भएको मानिसहरूले पनि देखे। अब पौल उठ्यो, अब आफै आफ्नो खुट्टामा हिँड्नु सक्यो। तर यो बिचमा चाहिँ उनीहरूको फर्स्ट मिसनरी जर्नीमा चाहिँ जब पेम्फेलियामा पुगेको हुन्छ, तब चाहिँ मर्कुसले चाहिँ नि हात छोडेको हुन्छ, ऊ सकेको हुँदैन, उसले त्यो बुढाहरूलाई बुझ्दैन। त्यो फर्स्ट पहिलो मिसनरी यात्रामा जाँदै गर्दाखेरि पौल, बर्नबस र मर्कुस गएको हुन्छ, जो उसको आफ्नो एउटा कजन पनि हुन्छ। तर मर्कुस इम्याच्योर भएकोले गर्दाखेरि, उसले त्यो मिसनलाई 100% नबुझेकोले गर्दाखेरि उसले छोडेर जान्छ। पौल पनि रिसाउँछ। अब दोस्रो मिसनरी यात्रामा जब उनीहरू फेरि दोस्रोचोटि उनीहरू फलोअपको लागि त्यो ठाउँहरूमा जाँदै गरेको हुन्छ, तब मर्कुस पनि फेरि जान्छु भन्दै गर्दाखेरि चाहिँ पौलले चाहिँ के गर्दैन, मान्दैन, इन्कार गर्छ, हामी लानु सक्दैनौँ, अब चाहिँ यसलाई हामी चान्स दिनु सक्दैनौँ। पौलको जग्गामा पनि ऊ सही नै हो, किनभने हामीलाई पहिला पनि यसले धोका दियो, अब दोस्रोचोटि चाहिँ हामी यसलाई भरोसा गर्नु सक्दैनौँ। तब वचनले के भन्दैछ भनेदेखिलाई चाहिँ बर्नबस र पौलको बिचमा चाहिँ यति ठुलो एउटा के हुन्छ, वाद विवाद हुन्छ। मर्कुसलाई लिकन, किनभने बर्नबसको क्वालिटी भएको मान्छे चाहिँ कस्तो हुन्छ भनेदेखिलाई चाहिँ नि, बर्नबस चाहिँ कस्तो मान्छे थियो भने नि, he was a man of second chance. दोस्रो चोटि पनि फेरि मौका दिने, म्यान अफ फर्गिभनेस। हामी फर्गिभ गर्नुपर्छ, हामीले दोस्रो चोटि चान्स दिनुपर्छ भन्ने व्यक्ति थियो। अनि त्यही विषयमा चाहिँ नि पौल र बर्नबसको के भयो, झगडा भयो, मुठभेड। झगडा भनेको चाहिँ भनाभन भयो, आर्ग्युमेन्ट भयो। एउटाले भन्छ लानुपर्छ, अर्कोले भन्छ लानु हुँदैन। एउटाले भन्छ लाने, हामीले गर्ने मौका दिनुपर्छ, उठ्ने मौका फेरि दिनुपर्छ भन्दैछ बर्नबसले। पौलले भन्दैछ यसले हामीलाई धोका दिएको छ पहिला पनि। त्यतिखेर चाहिँ उनीहरूको यति ठुलो एउटा आर्ग्युमेन्ट भयो। बाइबलले के भन्दैछ भने उनीहरू के भयो, छुट्टियो। पौलले भन्यो त्यसो भए तिमी मर्कुसलाई लिने हो भने म मेरो बाटो आफ्नै जान्छु, तिमी तिम्रै बाटो जाऊ। तर त्यो दिन नि बर्नबसको खाँचो चाहिँ नि पौललाई भन्दा बेसी बर्नबसले चाहिँ नि मर्कुसलाई खाँचो भएको देखियो। अनि किनभने अलरेडी पौललाई त उसले उठाइसकेको छ नि, त्यसले गर्दाखेरि त्यो दिन चाहिँ उसले पौललाई साथ दिएन। उसले भन्यो तिमी तिम्रो बाटो जाऊ अनि म चाहिँ मर्कुसलाई लिएर मेरो बाटो जान्छु। किनभने त्यो दिन चाहिँ नि मर्कुसलाई खाँचो थियो बर्नबसको धेरै, अनि जसलाई खाँचो थियो नि बर्नबसले उसलाई नै साथ दियो। किनभने त्यो दिन चाहिँ मर्कुसलाई उसलाई छोडेको भएदेखि आजको दिनमा नि हाम्रो हातमा मर्कुसको किताब हुन्थेन। किनभने मर्कुसले परमेश्वरको कामै गर्नु सक्दैन, उसलाई उठाउने व्यक्ति नै हुन्थेन। मर्कुस यस्तो व्यक्ति बन्यो अन्तमा गएर नि ऊ प्रभु येशू ख्रिस्ट। अस्ति मैले तपाईँलाई इमेज देखाउँदै थिएँ नि, होइन? अस्ति मैले पिक्चर देखाएँ नि तपाईँहरूलाई, जब म इजिप्टमा थिएँ अनि इजिप्टमा मर्कुसको त्यो ठाउँमा गाडेको ठाउँमा पुगेँ। अनि त्यो चिहान मुनिपट्टिको कबरमा राखेको थियो। अनि म अनि मसँग दुईजना पास्टर थियो, हामीले प्रार्थना गरेँ, यति साह्रो परमेश्वरको उपस्थिति थियो त्यो ठाउँमा नि। अनि मर्कुस कसरी बसेर त्यहाँनिर लेख्दै रहेछ परमेश्वरको त्यो मर्कुसको किताब कसरी लेख्दै त्यो मैले हेर्दै थिएँ। त्यो ठाउँ यति साह्रो परमेश्वरको एउटा उपस्थितिले भरिएको ठाउँ थियो। अनि मैले त्यहाँनिर त्यहाँको फादरहरूलाई, त्यहाँको मानिसहरूलाई सोध्दै थिएँ मर्कुसको बारेमा हिस्ट्री, मैले त्यहाँनिर पढ्दै थिएँ, त्यहाँनिर सोध्दै थिएँ। सोध्दै गर्दाखेरि चाहिँ मर्कुस यस्तो व्यक्ति बन्यो अन्तिममा गएर नि, उसको चाहिँ नि शरीर सबै है, उसलाई चाहिँ पहिला चाहिँ यो घोडाको पुच्छरमा चाहिँ एलेक्जेन्ड्रिया भन्ने सहर छ, भव्य सहर छ, ब्युटिफुल सहर छ, सुत्दैन त्यो सहर। मलाई फर्स्ट टाइम देखेको एउटा कुनै सहर नसुतेको, रातभरि मान्छे जागो हुँदो रहेछ, रातभरि त्यो खोलामा पनि रातैभरि खेल्दो रहेछ। 2 बजीतिर उठ्दा पनि खोलै खेलिरहेको थियो, त्यो बिचमा गाडीहरू चलि नै रहेको, ट्राफिक जाम भइ नै रहेको थियो रातैभरि, बिहानसम्म पनि त्यतिकै थियो। त्यो सहरमा चाहिँ नि पुग्यो मर्कुस। अनि अन्त्यमा गएर चाहिँ उसलाई सुसमाचारको खातिर चाहिँ उसको घाँटीमा चाहिँ नि डोरी बाँधेर चाहिँ घोडाको पुच्छरमा चाहिँ बाँधेर चाहिँ नि 3 दिन चाहिँ नि त्यो सहरभरि नै उसलाई चाहिँ के गरेको रहेछ, घिसारेको रहेछ। शरीरभरि चोटै चोट लागेर ऊ लास्टमा गएर प्रभु यीशु ख्रीष्टको लागि शहीद भयो। पलले पनि देख्नु सकेन, किनभने चाहिँ पल चाहिँ एउटा मिसन ओरिएन्टेड, प्यासनेट थियो। प्रभुको राज्य बढ्नुपर्छ, बढ्नुपर्छ। तर बढ्नुपर्छ भन्दा भन्दा पनि हामीले अरूलाई पनि उठाउनुपर्छ त्यो राज्यमा, अरूलाई पनि हामीले लिएर जानुपर्छ भन्ने पलको त्यो बुलाहट नभएकोले गर्दा पलले बुझेन। तर बर्नबासकोमा चाहिँ यो बुलावट थियो कि म मात्र होइन, तर मैले यस्तो धेरै पललाई पनि अनि मर्कुसलाई पनि उठाउनु छ। मर्कुस भोलिको दिनमा गएर परमेश्वरको राज्यको निम्ति कति कामदायी हुन्छ, ऊ कति लाभदायक हुन्छ, बर्नबासले देख्नु सक्यो। यद्यपि मर्कुस इम्याच्योर थियो, फेरि पनि धोका दिँदैन भन्ने केही पनि प्रुफ, केही पनि उसकोमा प्रमाण थिएन। बट स्टिल बर्नबासले के गर्यो? रिस्क लियो अनि मर्कुसलाई उठायो। अनि त्यही व्यक्ति गइकन बादमा गएर के भयो भन्नुहोस् त? मार्टिर भयो। मिश्र देशको लागि, इजिप्टको लागि मर्यो, इजिप्टको लागि मरिदियो त्यो मर्कुस। यदि त्यो दिन पलले नि हात छोडी, सरी, बर्नबासले हात छोडिदिएको भएदेखिलाई नि हाम्रो हातमा मर्कुसको किताब पनि आइपुग्थेन। Barnabas, he was a man of encouragement. उसले एन्करेज गर्यो, उसले एन्करेज गर्यो मर्कुसलाई। ठिकै छ, पलले तँलाई छोड्दैछ, पलले साथ दिएन, पलले तँलाई लानु चाहेन, हामी दुईजना जाउँ अब। सो उनीहरू चाहिँ के गर्यो अरे, बाइबलले भन्दैछ साइप्रसतिर लाग्यो। अनि पलले चाहिँ नि सिलासलाई, अलरेडी एउटा परिपक्व भएको व्यक्तिलाई उसले सिलासलाई लिकन चाहिँ उनीहरू अर्को आफ्नो मिसनरी यात्रातिर लाग्यो। तर बर्नबासले चाहिँ इम्याच्योर मर्कुसलाई लिएर के गर्दैछ, उसलाई बनाउनको लागि यात्रातिर गइराखेको छ। चर्च, आज बिहानी म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु, हामी पल जस्तो डरलाग्दो प्रचार गर्नु नसके पनि हामी बर्नबास जस्तै लडेको व्यक्तिलाई उठाउने चाहिँ हुनुपर्छ। सहारा नपाएकोहरूलाई सहारा दिनु त हामी सक्छौँ नि त। माया नपाएकोहरूलाई हामी माया दिन सक्छौँ। परिपक्व हेर्दै गर्दाखेरि परिपक्व छैन होला, हेर्दै गर्दाखेरि हिजो अस्तिसम्म पनि पापै गरिराखेको होला, हेर्दै गर्दाखेरि रक्सी खाएर आइराखेको होला, हेर्दै गर्दाखेरि साह्रो होला, म आफै पनि धेरैवटा केसेसहरूमा मलाई साह्रो होला, अब चाहिँ हुँदैन है भन्ने जस्तो लाग्छ। तर यो बर्नबासमा भएको क्वालिटी तपाईँ अनि हामीले माग्नु नि, यो बर्नबासमा भएको बुलाहट चाहिँ, बुलाहटले चाहिँ गर्नु सिकाउँछ हामीलाई। बर्नबासमा परमेश्वरले हालिदिनु भएको अभिषेकले चाहिँ हामीलाई सिकाउँछ। धेरैचोटि हामी एज अ पर्सन, एउटा मान्छे भएको कारणले गर्दाखेरि हामीलाई गाह्रो हुन्छ। बर्नबासलाई पनि गाह्रो भयो होला, तर परमेश्वरको बुलाहटलाई चाहिँ नि बर्नबासले बुझेको थियो। परमेश्वरको अभिषेकले चाहिँ नि बर्नबासलाई सिकायो। अनि त्यो बर्नबासले शहीदहरूलाई जन्माएको छ, शहीदहरूलाई जन्माएको छ। एन्टिओकको चर्चलाई थामिराख्यो। पहिलो शताब्दीको मण्डलीलाई उसले थामिराख्यो। उसले त्यो मण्डलीबाट पनि धेरैजनालाई उत्साह गरेको छ। अनि जब जब बर्नबास चर्चमा जान्थ्यो नि, मान्छेहरू उत्साहित हुन्थ्यो भन्छ। मान्छेहरू उत्साहित हुन्थ्यो। उसलाई हेर्दा नै मान्छेहरूले उत्साह पाउँथ्यो। निराशमा भएकोले उत्साह पाउँथ्यो, हार्दै गरेकोले उत्साह पाउँथ्यो। सतावट र त्यो समयमा धेरै चर्चमा पर्सिक्युसन थियो, सतावट थियो, ताडना थियो। त्यो बिचमा चाहिँ नि बर्नबासलाई भेट्दै गर्दा चाहिँ मान्छेहरूले नि उत्साह पाउँथ्यो, चर्चले उत्साह पाउँथ्यो। ऊ चर्चको लागि एउटा बाबु जस्तै थियो। ऊ परमेश्वरको मिसनरी यात्राको लागि एउटा प्यासनेट एउटा प्रचारक थियो। ऊ अगमवक्ता पनि थियो। ऊ बुद्धि र ज्ञानले भरिएको व्यक्ति पनि थियो। ऊ विश्वासमा बलियो व्यक्ति थियो। तर ऊ कहिले पनि अगाडि आएन। तर उसले आफ्नो वरदानले चाहिँ नि अरूको वरदानलाई अगाडि ठेलिदियो। आफ्नो वरदानले नै अरूको वरदानलाई अगाडि राखिदियो। सो that उनीहरूले चाहिँ ठाउँ पायो, उनीहरूले गर्न सके। ती व्यक्तिहरूले परमेश्वरको राज्यमा धेरैभन्दा धेरै परमेश्वरको राज्यलाई वृद्धि गर्न सके, परमेश्वरको राज्यलाई फैलाउन सके, परमेश्वरको राज्यको लागि उनीहरू शहीद बन्न सके। अन्तिममा आउँदै गर्दाखेरि यही बर्नबास अन्तिममा गएर चाहिँ नि उसले अरूलाई इन्करेज गर्दा गर्दै पनि जब समय आयो, साइप्रसमा जब प्रचार गर्दै 61 एडीमा, इतिहास प्रमाणित छ, 61 एडीमा जब उसले प्रचार गर्दै थियो साइप्रसमा, हिस्ट्रीले यसरी भन्छ, त्यही बर्नबासलाई पनि स्टेफेन जस्तै नि ढुङ्गा हिर्काउन थाले। त्यहाँ भएको व्यक्तिहरूले नि ढुङ्गा हिर्कायो, अनि ढुङ्गा हिर्काएर चाहिँ नि बर्नबासलाई मार्यो। अनि मारिकन चाहिँ उसको शरीरलाई चाहिँ जलायो भन्छ, उनीहरूले जलाइदियो भन्छ हिस्ट्रीले भनेको। बर्नबास चाहिँ नि अरूलाई एन्करेजमेन्ट गर्ने, अरूलाई उत्साह गर्ने व्यक्ति मात्र नभएर, परमेश्वरको राज्यको निम्ति प्रचारक मात्रै नभएर अन्तमा गएर चाहिँ नि ऊ परमेश्वरको राज्यको लागि शहीद पनि बने। उसले जे प्रचार गरे नि, उसले त्यही कार्यमा पनि गरिदिए। अन्तमा गएर 61 अध्याय, 61 एडीमा, 61 एडीमा गइकन चाहिँ नि उसलाई मार्यो सुसमाचारको खातिर। अनि उसले आफ्नो जीवनलाई नि प्रभु येशू ख्रीष्टको लागि खुसी खुसीसँगले दिइहाले। अनि उसको कारणले गर्दाखेरि नि त्यो ठाउँमा मण्डली स्थापित भए, त्यो ठाउँमा परमेश्वरको राज्य बढ्न सुरु गरे। त्यो व्यक्तिको कारणले गर्दाखेरि धेरैभन्दा धेरै पलहरू जन्मे, धेरैभन्दा धेरै मर्कुसहरू जन्मे, धेरैभन्दा धेरै शहीदहरू निक्ले। एउटा व्यक्ति बर्नबास, जसलाई आजको दिनमा हामीले चर्चमा हेर्दै गर्दाखेरि चाहिँ एकदमै एउटा हिडन क्यारेक्टर, धेरै चर्चा चर्चमा नगरेको व्यक्ति देख्छौँ। तर आजको आफ्टरनुनमा मैले सक्दै गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, यदि चर्च चाहिँ थामिनु, सस्टेन भएर अगाडि बढ्नु हो भने, चर्च चाहिँ लामो समयसम्म अगाडि बढिरहनु हो भने नि यस्तो व्यक्ति चाहिँ चर्चमा जन्मिनुपर्छ, जसले सबैलाई एक्सेप्ट गर्नु सक्छ, प्रेम गर्नु सक्छ, उत्साह गर्नु सक्छ, आफूलाई लुकाइकन अरूलाई उठाउन सक्छ। आजको बिहानी परमेश्वरले यही बोलावटमा तपाईँ अनि हामीलाई बोलाउँदै हुनुहुन्छ। मेरो वचनलाई यहाँ राख्दै हाम्रो आँखाहरूलाई हामी बन्द गरौँ।